बुढी, यो तिजमा नि मैले तँलाई तेरो कान बुच्चै भएको देखेँ, त्यही भएर दोकानमा गएर टप ल्याइदिएको छु।
हजुर।
अब यो टप लगाउनु पर्छ। हेर कस्तो छ। अब कान बुच्चै भएर बस्नु पर्दैन, हँ? अनि यही लगाएर माइत गएर छमछम्ती नाच्नुपर्छ। कुरो बुझ्यौ नि? तँलाई थाहा छ यो कति रुपियाँको हो? यो पुरै 40 रुपियाँको, 40 रुपियाँको। एउटा 50 रुपियाँवाला थियो। अब भयो नि। सो ब्युटिफुल, कति राम्रो देखेछ थाहा छ? लागेन खुसी? मलाई थाहा छ किन खुसी लाग्थ्यो। साथीले लाखौँ पर्ने हार लगाएर आउँछ, दिदीबहिनीले लाखौँ पर्ने रानी हार लगाएर आउँछन्, सुनकै बाला सुनकै औँठी लगाएर आउँछन्, जसलाई हजारौँमा आउँदैन लाखौँ पर्छ। तर तिमीले जम्मा 40 रुपियाँको टप लगाएर माइत कसरी जाउँ, गएर कसरी नाचौँ सोचेकी छौ होली है। रहर त मलाई पनि थियो, शिरदेखि पाउसम्म तिमीलाई गहनाले भरिदेऊ, नयाँ नयाँ साडी वर्षेनी किनिदेऊ, राम्रो कपडा लगाएर माइत पठाऊ। थाहा छ मलाई पनि तिमी राम्री भएर हिँड्दा मेरै इज्जत बढ्ने हो, तर आफ्नो इज्जत बढ्छ भनेर नभएको कुरा कहाँबाट लिएर आउँ। जिन्दगीलाई सरलतामा बिताउनु पर्छ बुढी। जिन्दगी सधैँ एकै नास हुँदैन, सबैको भाग्यमा सबै थोक लेखिएको हुन्न। आफ्नो भाग्यमा जति लेखिएको छ नि त्यति कुरा मात्र आफ्नो भागमा हुन्छ, अनि त्यति कुरामा मात्र चित्त बुझाउनु पर्छ। महँगो कपडा महँगो गहना दिन नसके पनि मनभित्र भएको यो माया तिमीलाई सित्तैमा दिन्छु। तर यसलाई सित्तै नसम्झनु, सस्तो नसम्झनु। मलाई थाहा छ धेरै मान्छे यही माया नपाएर आफूलाई अभागी ठान्छन्। मलाई यो पनि थाहा छ, तिमीले पनि बुझ्नु। दुःखको महलमा बस्नुभन्दा खुसीको छाप्रोमा बस्नु सबैभन्दा ठुलो कुरा हो। आफूलाई सम्हाल्नु, यही 40 रुपियाँको टपमा खुसी खोज्नु, त्यहीँ पनि अलिकति खुसी भेटिन्छ।